सबैजनालाई नमस्ते, welcome छ करुणा भण्डारीमा। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। के छ हजुरहरूको खबर? नयाँ नौलो खबर के छ? अनि सन्चै हुनुहुन्छ? धेरै दिन भयो हजुरहरूसँग कुराकानी नभएको साथीहरू, मैले भ्लग बनाइसकेको छैन।
ए
अनि आज भ्लग बनाउन सुरु गर्दैछु। यो सानो
तिमी नै चला है, चल्छ गाडी।
म त चलाउनु, कसले चलाउँछ? म त चलाउनु भने कसले चलाउनु?
अब
तपाईँ चलाउनु हुन्न त। अनि हामी चाहिँ यहाँ पछाडिको अहिले पछि गर्दा भइहाल्छ नि। हामी चाहिँ आज लोकन्थलीतिर जाँदैछौँ, जाँदै हौँ। अनि ल जाम, यस्तो जाम छ है, के गर्नु, जाम
रिङ रोडै जाने हो।
रिङ रोडै रिङ रोड जाम। साथीहरू, यो चाहिँ महालक्ष्मी थान चोकमा पुग्यो हामी। यो महालक्ष्मी थान चोकको जाम हो। अनि यहाँको के भन्छ जाम हेर्नु न कति धेरै छ। जाम चाहिँ यति हुन्छ कि अनि जाममा बस्दा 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 दिक्कै लागिसक्यो मलाई। अनि काठमाडौँको जाम के गर्नु, यस्तै भइहाल्छ होइन। ट्राफिकहरू पनि बसिराख्नु भएको छ।
र साथीहरू यो मानेथान चोकपट्टि है, यो हरियो रुखहरू देखाउनु देख्नु भएको छ नि। यो जस ललितपुरमा चाहिँ हरियाली चाहिँ छ है, त्यो चाहिँ मान्नुपर्छ। न त काठमाडौँ सहर पनि राम्रो अहिले पहिला हेरिकन बालेनले राम्रो बनाउनु भएको छ, त्यो हेरिकन हाम्रो ललितपुर सहर गरेको छ।
हाम्रो बालेन सरलाई सलाम छ, सलाम।
ल मेरो बुढीले नि बालेन सरलाई सलाम रे।
बालेन सरलाई सलाम।
अझ यस होइन, हामी महिलाहरूले पनि तपाईँलाई साथ दिन्छौँ
यस्तै काम गर्दै जानु होला। हजुर हो, दिने हो बालेन सरहरूलाई साथ दिने।
होइन त, दिने होइन त, दिनु। राम्रो काम गर्नेलाई साथ गर्नुपर्छ, साथ दिनुपर्छ।
सपोर्ट गर्नुपर्छ।
राम्रो काम गर्नेलाई साथ दिनुपर्छ।
हो।
अब चोर र फटाहरूले चाहिँ लात हानेर निकाल्नु नि पर्छ। तर यो देश के गर्नु, अब धेरै कुराहरू बोलिराख्नु पर्ने आवश्यकता त छैन, सबैलाई थाहा छ यो विषयमा। हामी त्यो विषय अब यो जाम आयो,
जुन चोकमा जाम पर्छ साथीहरू, के गर्नु, कहीँ केही कामको लागि हिँड्नु पर्यो भने आधी घन्टा अगाडि नै हिँड्नु पर्ने स्थिति छ नि त यहाँ चाहिँ।
त्यही भएर मलाई त यो जतासुकै जाँदाखेरि गाडी लिएर हिँड्नै झ्याउ लाग्छ मलाई।
आमा यति झ्याउ लाग्छ कि जाममा परेर। अब यहाँ हेर्नुहोस् न कस्तो जाम छ यो सातदोबाटो चोकमै, यस्तो जाम छ। अघि भर्खर त्यो ताल्चीखेलमा जाम थियो, अहिले यहीँ सातदोबाटो चोकमा जाम छ।
आज यहाँ सातदोबाटो चोकमा चाहिँ धेरैजना ट्राफिकहरू छन् है साथीहरू, हेर्नुहोस् ल। यहाँ आज सायद सही सापै बस्नु भएको जस्तो छ, आजको सवारी सवारी होला।
जाम लाग्छ
तिमीलाई के आज के टेन्सन त छैन नि गाडी चलाउन?
सिट बेल्ट लाउनु बिर्सेछु।
ला अहिले त्यत्रो जना ट्राफिक अगाडि तिमीलाई समाएको भएदेखि हेत्तेरिका यार, त्यस्तो गर्ने हो त?
झन् त्यत्रो तिन तिनजना ट्राफिकले हेर्दै हेर्दैन
ट्राफिक नियम हामी आफै आफै ट्राफिक नियमहरू सिकाउने मान्छे, त्यस्तो गर्ने हो?
बिर्सेछु नि त, बिर्सेछ लाग्छ।
त्यस्तो गर्नु।
क्यामेरा हो त्यहाँ माथि खिचेको
यहाँनिर हेरे, ओहो अलिकति बच्यो बुढी, तिमीले 40 पुर्याएको रहेछ झन्डै झन्डै, मैले त्यहाँ नदेखेको भएदेखि यस्तो जाम खै कतिखेरसम्म हुन्छ यहाँ होइन हौ, कति भिड हो।
भित्तामा पो त अनि है लड्छ त्यस्तै के गर्छ। सानो बाटोमा एउटा गाडी आएर रोकिदियो भने के हो होइन।
बिस्तारै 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 बिस्तारै
ल कस्तो छ है गाडी पनि यहाँ।
कहाँबाट आएको
ल आएको होइन, जा पस।
छोलै छोला त बाइक छोल्ला है, बाइक छोल्ला है बुढी, बाइक छोल्ला है, उता चिर्ला
अन्त त्यही जाममै बस्न मन लाग्छ त। अनि त्यो
बाइक हटाइदियो, यस्तो गरी आउँछ। त्यहाँ पर बस्दै भए भइहाल्थ्यो
बसेको भए चाहिँ आएको देख्दा देख्दा त्यो चाहिँ त्यो गाडी बस्नु पर्दैन। यहाँ यत्रो लगाइरहेछ हौ त्यो निस्किनु।
होइन। त्यो निसान गाडी उयो खुल्ला ठाउँमा बस्नु पर्छ, स्वाट्टै छिराइन्छ भित्र।
त्यही त, त्यही भएर मैले नि ल अब जा भन्ने
त्यही पनि जङ्गी है मान्छे त,
अनि त्यत्रो त्यो उहाँ बस्नुपर्छ नि त। हेर्नु अहिले
न्यु खोज्यो भने कुर्दिन्छ।
कुर्दैन होइन, म झरेर कराइदिइहाल्थ्यो यस्तो अलि ठाउँ भएको भए।
अँ
के हो हेर्नु पर्दैन अगाडि पछाडि।
त्यही त अस्ति नै त्यहाँ उसमा के अरे कलङ्कीमा पनि जाँदा पनि त्यस्तै पऱ्यो भने होइन, एउटा कुकुरलाई।
ल हामी चाहिँ हस्पिटल आइपुग्यौँ साथीहरू, हस्पिटलमा आइपुग्यो। अनि यहाँ हस्पिटलमा चाहिँ फेरि पार्किङै छैन रहेछ के साथीहरू, यहाँ पार्किङ रहेछ नि, बाहिर पार्किङ गर्न पाउँदैन भन्थ्यो कि उहाँले, अब के गर्नु। ल साथीहरू, हामी चाहिँ हस्पिटलभित्र आइपुगिसक्यो। अनि यहाँ हस्पिटलमा यसरी भिड रहेछ, लाइन बसिराख्नु भएको रहेछ। अनि दिदीहरू चाहिँ माथि तलमा अपरेसन गर्नको लागि माथि तलमा जानुभएको रहेछ नि, त्यही भएर यहाँ भेट भयो दिदीहरूसँग। अनि आमा पनि तयार भएर बस्नु भएको छन्, अब अपरेसन गर्नलाई भित्र जानु पऱ्यो नि त होइन। अनि त्यही भएर आमाको त्यो आँखाको अपरेसन गर्ने हो। अनि आमा तयार भएर दिदी आमा अनि ठ्याक्कै यो भित्र जाने हो। अनि यो भित्र गएर